टेन्सन भयो, गाह्रो भयो, अप्रिल इन्टेक छुटेर अब टेन्सन नगर्नु। अब अर्को इन्टेकमा स्टुडेन्टमा पनि जान, स्टुडेन्टमा आउनुभन्दा राम्रो तपाईँ म केही सजेसन गर्छु भने तपाईँ टिआइटिबी भिजाको लागि एप्लाई गर्नु। टिआइटिबी भिजा एकदमै सजिलो छ, राम्रो छ र पैसा पनि कमाइ हुन्छ है। सो गाइज, मैले आज होइन टिआइटिबी बारेमा चाहिँ भन्न गइरहेको छु फेरि। So let's go do it. जिज्ञासा हुन्छ कि टिआइटिबी भिजा पनि के हो, टिआइटिबी भिजा पनि कस्तो हुन्छ, त्यसमा जानलाई कस्तो प्रोसेस चाहियो, के गर्नुपर्छ, सजिलो छ कि गाह्रो छ, एसएसडब्ल्यू भिजा जस्तै हुन्छ कि सजिलो हुन्छ, एसएसडब्ल्यू भिजा फेरि गाह्रो हुन्छ तर चाहिँ टिआइटिबी भिजा भने पनि कस्तो हुन्छ थाहा छैन। जापान जानलाई पनि फेरि अब ल्याङ्ग्वेज कति चाहियो चाहिँदैन, यसमा होइन धेरै जसो प्रायः जसो मान्छे धेरै नै कन्फ्युजन हुन्छ त्यो अनुसारले होइन। तर चाहिँ टिआइटिबी भिजा भनेको चाहिँ सजिलो छ र सजिलो पनि छैन, भन्दा बुझ्दाखेरि सजिलो पनि छ, नबुझ्दाखेरि सजिलो पनि छैन है। सो होइन यसको बारेमा मैले पुरै फुल डिटेल मैले लिएर आएको हो, कसरी एप्लाई गर्ने, के के चाहियो डकुमेन्टहरू, रिक्वायरमेन्टहरू के के चाहियो होइन, अनि कतिसम्म ल्याङ्ग्वेज पनि बेस चाहियो भनेर मैले फुल डिटेल्स चाहिँ यसमा यो भिडियोमा चाहिँ भन्नेछु है। सो अब यो चाहिँ अब सुरुबाटै म सुरु गर्छु। सो अब यस टिआइटिबी भिजाको लागि के गर्नुपर्छ भनेपछि टिआइटिबी भिजामा सबभन्दा पहिला तपाईँको डकुमेन्ट रिक्वायरमेन्ट चाहिएन। डकुमेन्ट छ भन्दाखेरि राम्रो हो, तर छैन भने त्यो पनि तोकेको हुँदैन, त्यसमा डकुमेन्टै चाहिएछ भनेर है। तर टिआइटिबी भिजामा चाहिँ के गर्नुपर्छ, N5 language चाहिएछ। N5 N4 छ भने एकदमै राम्रो, N5 छ भने हुन्छ, त्यतिले पुग्ने रहेछ। टिआइटिबीमा फेरि तपाईँको चाहिँ स्किल टेस्ट दिनुपर्छ। तपाईँ चाहिँ कुन कुन चाहिँ टेस्टमा चाहिँ कुन काममा जानुहुन्छ, के अरे सेलेक्ट गर्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँ चाहिँ एउटा टेस्ट दिनुपर्छ। अब सिलेक्ट गर्नुहुन्छ म यो काममा जान्छु भने त्यो कामको लागि तपाईँले टेस्ट दिनुपर्छ। त्यसपछि तपाईँलाई चाहिँ होइन अब इन्टरभ्यू दिनुपर्ने रहेछ। N5 लेभलको, N4 छ भने ठिक छ, नभए N5 लेभलको छ भने त्यही अनुसारको तपाईँको इन्टरभ्यू लिनुहुन्छ। इन्टरभ्यू लिइसकेपछि होइन जापानमा चाहिँ नेपालमा चाहिँ धेरै कन्सल्टेन्सीहरू मेन पावर छ, तर चाहिँ त्यसमा धेरै ठगहरू, ठगी मेन पावर पनि छ। त्यो तपाईँ चाहिँ आफै होइन राम्रो गरी होइन छानेर चाहिँ एप्लाई गर्नुहोला, नभए त्यसबाट पैसा खान्छ र एप्लाई चाहिँ गर्दैन, अनि भिजा आउँदैन भन्छन्, त्यस्तो गरी भनिदिन्छन्। र टिआइटिपीमा पनि अलिकति गाह्रो पनि छ, किनभने ल्याङ्ग्वेज बेस बनाएपछि जति ल्याङ्ग्वेज बेस बनाए त्यति राम्रो हुन्छ। र अर्को यसमा चाहिँ के हुन्छ भनेपछि सुरुमा डकुमेन्ट चाहिएछ होइन, डकुमेन्ट छ भने राम्रो छ, छैन भने फरक पर्दैन, तर तपाईँको चाहिँ N5 लेभलको डकुमेन्ट चाहियो। त्यसपछि तपाईँको मेन पावरबाट जे जे डकुमेन्ट माग्छ, के क्वालिफिकेसनहरूको N5को अनि आफ्नो ब्याङ्कहरू यताउता जो माग गर्छन् त्योहरू आफ्नो फेरि फुल डिटेल दिनुपर्छ। पासपोर्टहरूको नामहरू मिस्टेकहरू हुनु भएन, नागरिकताहरूको र पासपोर्टको नामहरू सेमै हुनु पऱ्यो, किनभने कसै कसैको धेरै चाहिँ फरक हुने रहेछ, त्यो अनुसार चाहिँ गलत चाहिँ हुनु भएन। अनि पछि तिम्रो चाहिँ सिओईको लागि एप्लाई गर्ने, सिओई एप्लाई भइसकेपछि होइन तिम्रो भिजाको लागि एप्लाई गर्ने। भिजाको बेलामा सबै डकुमेन्ट्सहरू फेरि इम्प्रुभ हुन्छ, राम्रो गरी चेक गर्ने, त्यसमा चाहिँ मिस्टेक भयो भने तपाईँले चाहिँ भिजा चाहिँ रिजेक्ट हुन्छ है। भिजा त त्यसपछि त्यो आइसकेपछि तपाईँ जापानमा चाहिँ होइन तपाईँले फेरि कामकोबाट त्यसपछि तपाईँले सुरु हुन्छ। टिआइटिबीमा भनेपछि तपाईँको ट्रेनिङ भिजा भन्छन्। ट्रेनिङ भिजामा होइन तपाईँले सब सिकाउँदै जान्छन् अनि काम हुँदै जान्छन्, अनि त्यसबाट तपाईँको स्यालेरी पैसा पनि आउँछन्। तर चाहिँ यो होइन कि अब स्किल टेस्ट एज अ नर्मलमा हुन्छ कि, यो होइन कि एकदमै स्किल भएको मान्छेलाई एज अ नर्मलमा यसलाई कतिसम्म नलेज छ कि भनेर के त्यसलाई भन्छ टिआइटिबी। सो होइन गाइज, मैले आजको लागि यही भिडियो यतिसम्म लिएर आएको थिएँ। सो म नेक्स्ट भिडियोमा फेरि लिएर आउँछु है अर्को। सो आजको लागि यति नै हो, बाई।